हाम्रो देश नेपाल कुन अवस्थामा गुज्रिरहेको छ भन्ने कुरा त हामी सम्पूर्ण नेपालीहरूलाई थाहा भएकै कुराहरू हो। र हाम्रो देश निर्माणको लागि हामीले युवाहरूले गर्नुपर्ने, हाम्रो देशका नेताहरूले गर्नुपर्ने के कस्ता कार्यहरू हुन सक्छन् भन्ने कुरा चाहिँ म केही हाम्रा युवाहरू, हाम्रो जोस जाँगर भएका युवाहरूसँग चाहिँ म केही कुरा सोध्न चाहँदैछु होइन। त्यसै गरी हाम्रो एकजना भाइ चाहिँ यहाँ बसिरहनु भएको छ। के छ सर? नमस्कार।
नमस्कार।
के छ खबर?
मेरो सबै ठिक छ।
हाम्रो यो देश नेपाल चाहिँ कुन अवस्थामा गुज्रिरहेको छ भन्ने कुरा तपाईँ हामीमा पहिलेदेखि नै थाहा भइरहेको कुरा हो होइन। र अहिले हाम्रो नेताहरूले चाहिँ जे भए पनि केपी ओली शर्माले चाहिँ हाम्रो जुन एक स्टेप फड्को मार्दै गरेको अवस्था पनि देखिरहेको छौँ। भनेपछि हामीले कस्ता खालका सल्लाहहरू सुझावहरू दिन सक्छौँ हाम्रो देश निर्माणको लागि? कस्तो लाग्छ तपाईँको आफ्नो पर्सनल जिज्ञासा कुरोमा?
अब देशको स्थिति हेर्दाखेरि होइन, अब अहिले आएको अब हाम्रो केपी ओलीजी चाहिँ अब यो फड्को मार्ने कुरा लिएर हामी पहिला हाम्रा युवाहरूलाई जागरुक गराउनु पर्यो, विकासका पूर्वाधारहरूलाई जति सक्दो छिटो अगाडि ल्याउनु पर्यो। विकासका पूर्वाधारहरू जति छिटो अगाडि जान्छन् युवाहरूले रोजगारी पनि पाउँछन्। युवाहरूले रोजगारी पाइसकेपछि देशको जनशक्तिबाट देशमा विकासका पूर्वाधारहरू अगाडि बढ्न सक्छन् होइन। अब मेन भनेको नेपालमा युवाहरू नै हो। युवाहरू अब रोजगारीको अवसर नभएको कारणले विदेशिनु परेको छ होइन। ती कुराहरूलाई चाहिँ देशका विकासका पूर्वाधारहरू अगाडि बढाइसक्दा युवाहरूले रोजगारी पाउँछन्, युवाहरू आफ्नै देशमा केही गरेर खान सक्ने हुन्छन्, देश विकास हुन्छ। यी कुराहरूलाई चाहिँ
जस्तै अहिले जस्तै यो के अरे पेट्रोलियम चाहिँ पेट्रोलहरू चाहिँ खोज्ने कार्य पनि भइरहेको छ होइन।
हजुर।
अनि तपाईँको चाहिँ रेलहरू ल्याउने कुरो पनि भइरहेको छ, पानी जहाज चलाउने कुरो पनि भइरहेको छ। कुन कुरा चाहिँ अलिकति उपयुक्त जस्तो लाग्छ तपाईँलाई?
अब यो पानी जहाज ल्याउने, रेल ल्याउने भन्ने कुरा यो धेरै पछाडिका कुराहरू हुन्, यो अहिले नै सम्भव हुने कुराहरू होइनन् होइन। अब नेपालको बजेट कति छ, सरकारले कति बजेट ल्याउन सक्छ, त्यसमा अब धेरै बजेट लाग्छ। अब मेन कुरा देशमा पहिला भित्री देशको भित्री कुरा हेर्नुपर्छ। त्यसको लागि बिजुली, बत्ती, सडक यी सबै कुरा पहिला हेर्नुपर्छ। त्यस पछाडि रेल, पानी जहाज भन्ने कुरा गर्ने हो। पहिला चाहिँ अब बत्तीकै कुरा आउँछ। ठाउँ ठाउँमा हाइड्रो पावरहरू खोल्यो भने जुन ठाउँमा बाटो छैन त्यो ठाउँमा बाटो हुन्छ, युवाहरू अब रोजगार हुने भइहाल्यो होइन। त्यस पछाडि देशमा अब जलस्रोतकै धनी देश होइन, अब विद्युत उत्पादन गरिसक्दाखेरि देशलाई पुग्नेदेखि लिएर विदेशमा समेत सप्लाई गर्न सक्ने अवस्था आइपुग्छ।
जस्तै यो विद्युतहरू उत्पादन गर्ने कुराहरू चाहिँ मेरो आफ्नो मलाई पनि पर्सनल रूपमा चाहिँ एउटा जिज्ञासा आइरहेको छ होइन।
हजुर।
जस्तै मलाई पनि अहिले यो रेल ल्याउने, पानी जहाज ल्याउने भन्ने कुरा यी छँदैछन्। यी क्रम एउटा सिर्फ कार्यान्वयनको लागि चाहिँ एउटा प्रक्रिया चाहिँ अगाडि बढाउनु बिस्तारै बढाउँदै गर्दा हुन्छ होइन। तर तत्कालीन हामीसँग भइरहेका सामानहरू नै युटिलाइज भइसकेको छैन। त्यसै चाहिँ अब हामी चाहिँ पेट्रोल निकाल्ने कुरा छ। जस्तै म यसमा अलिकति विरोधी छु।
हजुर।
किन भन्दाखेरि पेट्रोल कति निक्लिन्छ, एउटा पुरा नेपालभरिलाई पुग्ने गरी त पक्कै पनि निक्लिँदैन। त्यो एउटा एक्जाम्पल देखावटीको रूपमा निकाल्न सकिएला, त्यो पनि ठिकै छ, प्रक्रिया बढ्दै गरोस्। तर पेट्रोलको सट्टामा गर्ने जुन बिजुलीले काम गर्छ नि, जस्तै गाडीहरू बिजुलीबाट चलाउन सक्छौँ, हरेकको घर घरमा बिजुलीबाट खाना पकाउँछौँ, सम्पूर्ण बिजुली पनि बाटै चल्ने भइसकेपछि हामीलाई पेट्रोल त त्यति धेरै आवश्यकता छैन।
हजुर। हजुर।
र बिजुली उत्पादन गर्नका लागि चाहिँ सरकारले भन्छ अब जस्तै हामीसँग बजेट छैन, पैसाको कम्ती छ भन्ने खालको एउटा जुन छ नि, हाम्रो देशको नेपाल चाहिँ कस्तो खालको छ भन्दाखेरि अलिकति नियम कानुनबाट अलिकति एक स्टेप परै छ। नियम कानुनहरू फलो गर्नलाई चाहिँ अलिकति कोही पनि फलो गर्न चाहँदैन।
हजुर।
र हामी अलिकति नेपाली हामी दाजुभाइहरू कस्तो पनि छौँ भन्दाखेरि नेपालीहरूलाई चाहिँ नियम रुल्स चाहिँ घाँटीमा समातेर अलिकति जबरजस्ती पनि गराउनु पर्छ क्या। जस्तै मेरो आफ्नो पर्सनल कुरा कस्तो भने, जस्तै सरकार ग्यारेन्टी बसेर जति पनि युवाहरू विदेश पलायन हुन्छ, विदेश जान्छ, जस्तै 10,000 रुपियाँ मिनिमम तोकिदिएको छ नि विदेश जानलाई भने सरकारले 60,000 लियोस् न, जबरजस्ती लियोस्, 60,000 चाहिँ दिनुपर्छ विदेश जानको लागि भनियोस्। 10,000 रुपियाँ मेन पावरले राख्यो भने 50,000 चाहिँ फलानु हाइड्रो पावरको लागि भनेर चाहिँ उनीहरूले इन्भेस्ट गरिदियोस्, अथवा विदेशमा बस्ने मान्छेहरूको लागि भनेर चाहिँ एउटा हाइड्रो पावरको लागि चाहिँ एउटा सेयर खुलाइदियोस्। त्यति गरेपछि जस्तै धुर्म सुतलीले हेर्नु, अहिले विदेश विदेशबाट पठाएको पैसाहरू चाहिँ कलेक्ट गरेर उनीहरूले घर बनाए, आखिर बनाउन त सक्दा रहेछ नि त। सरकारले पनि त्यस्तै खालको पहल गर्ने हो भने जसले पनि पैसा दिनु तयार छ नि। तर यो कुराहरू चाहिँ सरकारसम्म चाहिँ पुगोस् भन्ने चाहिँ म चाहिँ चाहन्छु होइन।
सही कुरा हो हजुरको। यस्ता कुराहरू अघि बढ्नु पर्यो, प्रस्तावहरू ल्याउनु पर्यो, हामी जनताबाट पनि यी कुराहरूमा अगाडि आउनु पर्यो, हामी जनताहरूले पनि बोलिदिनु पर्यो। सबै कुरा नेतामै हुन्छ भन्ने कुरा हुँदैन, सबैमा आफ्नै ज्ञान हुन्छ, ती ज्ञानहरू चाहिँ सरकार समक्ष पुर्याउनु पर्यो, हामी जागरुक हुनु पर्यो, अगाडि बढ्नु पर्यो।
अब यिनै जिज्ञासाहरू चाहिँ, यिनै कुराहरू चाहिँ हामी दुईजनाले मात्रै बोलेर पनि भन्दा पनि अरू अरू युवाहरूसँग पनि कस्तो खालको सोचहरू रहेछ होइन, उहाँहरूसँग पनि हामी अरू प्रतिक्रिया लिन्छौँ। हामी अगाडि बढौँ त।